Hello guys, welcome back to my new vlog. आज चाहिँ म कहाँ गइरहेको छु भन्दाखेरि उता तल, उता तल भन्नाले यो तल घुम्न जाँदैछु। सो त्यहाँ मेरो साथीहरू त्यहीँ छ होला कि। सो त्यहाँ चाहिँ उयो घाँस भन्न गयो कि। अब घाँस भन्न कसरी भन्दो रहेछ अनि जाँदैछु। अनि सो ऊ चाहिँ आज एक्लै रहेछ, म पनि हेर्न जाउँ न होइन, कसरी घुम्न जानु। मकै चाहिँ टिपिसक्यो पहिले नै हो। सो अहिले घाँसहरू चाहिँ बोक्नु पर्ने हुन्छ। म हम जा रहा हूँ नीचे। ऊ चाहिँ यहाँ तल छ कि अघिदेखि यहाँदेखि बोकेको रहेछ। के गरिरहेछ हेर्न त। के गरिरहेछ भन त?
क्या हो गया? गमजा फुट गया।
केटीहरूसँग म्यासेज खेलेर बसेछ है, यो मुल्ला काम गर्ने छैन। यसो हेर्नु न भ्यू यस्तो दामी छ क्या। सो यस्तै यस्तै ठाउँतिर घुम्नु पर्ने हुन्छ हामी चाहिँ।
के रहेछ कहाँ ल्यापटप?
घाँस चाहिँ हो है, यतै टिभीको लक्कल यस्तो दामी हुन्छ यो घाँस चाहिँ। यहाँ त थुप्रो छ यार। यता कसको? यहाँ घाँस कसको? सो हेर्न सक्नुहुनेछ हिमाल चुलीको भ्यूहरू यताबाट पनि देख्छ कि ट्रिक्का। हातमा हाँसियो बोकेर। ओइ धेरै नटोला ओइ। I love रे, कोसँग लभ पर्यो भन त?
ब्याङ्कक।
I love Bangkok होइन? I love. अनि तिम्रो गर्लफ्रेन्डको नाम के छ? अनि यता स्वाट्ट लेख्ने भने यो मान्छे काम छैन है। खास भन त अब।
मान्छे यहाँ फोटो हेरेर कस्तो बनाउँदो रहेछ, यस्तो सिक्नुपर्छ उही।
वेज के?
यस्तो स्विमिङ खेल्दैछ अहिले।
यो चाहिँ फोटो एडिटर मात्र हानेर बस्छ। हेर्नु। सो हेर्नु न। सो हेर्न सक्नुहुनेछ। काम गरौँ है। सो म चाहिँ यो डाँडामाथि चढ्नेछु। डाँडामाथिबाट कस्तो देख्ने रहेछ हेर्नेछु है। अब गइरहेको छु, गइरहेको अवस्थामा हो। ऊ टोइलेट गयो, टोइलेट त्यो पनि जङ्गलमा। सो गाइस, अब चाहिँ म घाँस बाँध्न गइरहेको छु। ज्याकेट फुकाल्नु पर्ने हुन्छ, लास्ट चाहिँ गर्मी छ क्या। यता चाहिँ। हेलो गाइस, अब यो माथि चाहिँ जति हाम फाले नि केही हुँदैन कि, घाँस यस्तो बाक्लो छ नि त।
जिम्नास्टिक हान्ने है अब।
जिम्नास्टिक हान्ने हो।
ल, उसको पालो। ल, के यस्तो?
ठिकै यार।
ल, म हेरेर गर्छु खोइ।
हल्का पातलो भएछ कि घाँस चाहिँ, हल्का पातलो भएछ। योभन्दा अलिक ठुलो भएको भए म त ब्याग पनि लग्न सक्छु कि। अब यसको पालो है, कस्तो हान्दो रहेछ। वाह, यो त दामी हान्यो।
ब्याग हान्न, ब्याग हान्नुपर्छ कि। अब म चाहिँ हान्ने तयारमा छु है। अघि चाहिँ राम्रो भएन, अहिले चाहिँ ठ्याक्क उठ्छु है। Wow, pass. Hello guys, अब चाहिँ हामी आधा भनिसक्यो होइन, अनि त्यसपछि हल्का खेलेको के, अनि खेलिसक्यो। अब चाहिँ यो चाहिँ पनि भनेर अनि त्यहाँदेखि घरमा जानेछु। सो अब यो चाहिँ भन्न आँटेको, घाँसहरू सबै कुचिसकेको छ कि खेल्दा खेल्दा।
रहेछ।
सो गाइस, अब चाहिँ भन्नुपर्ने हुन्छ होइन। भन्नेको अवस्थामा चाहिँ यो भन्दाखेरि चाहिँ यता ठक्क समातेर हल्का यस्तो उचालेर अनि यस्तो गरेर तान्नुपर्ने हुन्छ। जति सक्दो टाइट गर्नुपर्छ, टाइट गऱ्यो भने अनि राम्रो हुन्छ। सो अब यो चाहिँ हल्का तानिसक्यो होइन। अब यो चाकपट्टि कुन चाहिँ हो त्यो चाहिँ यस्तो बेसरी गरेर भन्नुपर्छ कि। अब पहिला चाहिँ यस्तो राख्यो होइन मैले धागो चाहिँ। अब यो चाहिँ यसरी गर्नुपर्छ, अझै टाइट तान्नुपर्छ है। अनि त्यहाँदेखि चाहिँ यहाँबाट हाल्नुपर्ने हुन्छ, स्वाक्क हाल्ने यस्तरी गरेर अनि यसरी गरेर त्यहाँभित्रबाट तान्ने, ठक ठक गर्ने। अब चाहिँ यताको पालो पुग्यो। सो चाकको चाहिँ टाइट तान्नुपर्छ, यो चाहिँ हल्का मात्रै, किनकि यो टाउको हाल्नुपर्छ। सो त्यस कारणले यो चाहिँ हल्का मात्रै तान्नुपर्छ। अनि त्यसपछि चाहिँ यस्तो गरेर यस्तो गर्नुपर्छ। अब चाहिँ हल्का यस्तो के, अब यतापट्टि बोक्यो भने हुन्थेन नि त, पछाडि घोच्छ नि त। अनि हल्का यस्तो सेप मिलाउनु पर्छ यस्तो गरेर। अनि काठको बारी चाहिँ एकदम राम्रो हुन्छ कि यस्तो गरेर। हो पास। अब यो चाहिँ यस्तो गरेर उचाल्नु पर्ने हुन्छ। ओके, ऊ अब यो चाहिँ बोक्ने मान्छे छ त, यताबाट जाऊ, यताबाट।
म कोट लाउनु, कोट लगाएर ठक्क बोकेर।
अब यो चाहिँ कोट लाउन गयो, म चाहिँ समातेर बसिरहेको छु। अब बोक्ने ठाउँ चाहिँ यतै। आइसो म बोक्छु। त गो जाङसेङ सिधै सिधै मा तोङ चोल्यो। सो अब उठ्यो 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 बाहुबली। वाह, कस्तो रहेछ?
आमा, एकदम ब्यालेन्स राम्रो मिलाएर रहेछ यार, राम्रो रहेछ हौ।
अब चाहिँ एकछिन है, अब मेरो कोट पनि बोक्नु परेन भने। एकछिन त्यो म
यस्तो गरेर।
सो यो चाहिँ गइरहेको छ। ल यता त पल यस्तो सानो छ, भारी यत्रो ठुलो छ। अब कसरी छिरेर आउँदो रहेछ हेर्नु पर्यो। अब आउँछ हेरे। वाह, हेर्नु न अम्बो। सो गाइस, अब चाहिँ हामीतिर गइरहेको अवस्थामा छु। अब फेरि यता यस्तो छ है डेन्जर, यस्तो गरेर चढ्नुपर्छ। म पनि चढ्न सक्ला नसक्ला छ कि। अब यसको पालो के कसरी चढ्दो रहेछ हेर्छु है। यस्तो भारी ठुलो छ कि फेरि। ओहो, अब कसरी आउँदो रहेछ हेर्नु पऱ्यो होइन। अब तपाईँहरू पनि राम्रोसित सिक्नु यस्तो बारी बोक्नलाई। हेर्नु न आम्बो ठुलै छ कि। अब हेर्न बार बार ऊ आफै लगाइरहेछ। सो गाइस, अब चाहिँ हामीतिर घरमा गइरहेको छु। फेरि घरमा पुग्यो भने फेरि स्पेसल छ नि यार, हो कि होइन?
Yes bro.
उसले चाहिँ मलाई पार्टी खेलाउने हो कि स्पेसल एउटा छ कि। कहाँबाट जाने? उताबाट घुमेर जाने, यताबाट जाने? सो हामी चाहिँ उताबाट जानुपर्ने भयो। आहा। घरकै पछाडि रुख यस्तो छ कि यस्तो दामी, त्यो पनि गेट जस्तो हेर्नु सट्ट तलको बस्यो कि। हल्का काम गरेको थाकिसकेको छ, तर थाकेको चाहिँ काम गरेर थाकेको त होइन नि, फेरि लास्टै खेलेँ नि त, त्यो कारण थाकेको हो कि होइन? यताबाट चढेर जाने। सब चाहिँ यताबाट चढ्दैछु है। आमा घाम पनि यस्तो साह्रो के। तिर्खा लाग्यो, अब हल्का पानी खानु पऱ्यो। पानी त खाइहाल्यो, अब चाहिँ माथितिर उसको घरमा जानुपर्ने हुन्छ।
नाइस कुर्बु यार।
म चाहिँ फेरि खाली हो त मस्त। म चाहिँ भारी भन्ने मात्रै हो कि, ऊ चाहिँ बोक्ने मान्छे हो, हो कि होइन भन्दा?
यस यस यस।
तलतिर त कुकुर टिका लाउनलाई कुकुर खोज्न जानुपर्छ। सो यतातिर हेर्नु, हामी यतातिर कुकुर कुकुर छ कि, तर पनि कुकुरको टिका मनाउँदैन क्या। सो किन भन्दाखेरि हामी चाहिँ लसुन मात्रै खान्छ कि, कुकुर टिका सिका यस्तो चाहिँ मान्नु आउँदैन, दसैँ ससैँ मनाउँदैन। अनि हामी चाडपर्व मनाउने भनेको दसैँ मात्रै हो कि, हो कि होइन? अघि उसको बारी यसो छ, अघिको बारी। सो अघिको बारी र अहिलेको बारी ऊ।
थाकी लागिसकेको छ पुरा।
धेरै चिजो धेरै पल्ले के हात।
फेरि घाँस बोक्यो भने लास्टै चिलाउँछ त फेरि। अब फुत्काउनु पर्ने हुन्छ। सो अघि मैले भनेको चाहिँ अहिले फुकाल्नलाई सजिलो छ के अरे।
यस्तो तान्ने हो।
स्वाट्ट निस्किहाल्छ के ऊ। यस्तो हुन्छ। सिनहरू यस्तो दामी छ घरहरू। यतातिर घर र फेरि सिनहरू चाहिँ यस्तो दामी छ कि म त आफै ज्याकेट बोक्नु पनि यस्तै झ्याउ लागिरहेछ। अब किधर जाने है हम?
अभी भी घाँस है ना उधर, अभी रेस्ट करना है, रेस्ट।
अब हल्का रेस्ट छ, त्यसपछि फेरि कहाँ जानुपर्ने हुन्छ, फेरि जानुपर्ने हुन्छ। ऊ त कति भारी जति छ माथि?
माथि एक भारी जति होला।
फेरि हेर्न, ट्यालेन्ट देखायो फेरि, ट्यालेन्ट देखायो एक केटाले फेरि। घर त तलचला गइरहेको छ त।
खोइ भुँडी कहाँ गयो होला फेरि?
भुँडी छैन, भुँडीको कुरो गर्छ यो फेरि।
भुँडी कहाँ गयो होला यार?
सो तिहारको फुलहरू यस्तो दामी रोपेको छ है।
चिया खानुपर्छ फेरि।
अब फेरि चिया खाएर फेरि जानुपर्ने हुन्छ कि। अब ठक ठक उसको घरमा पनि एक दिन एकचोटि स्वागत गरौँ न होइन।
ल ल।
फेरि गाउँतिरको खोल्ने तरिका यस्तो हुन्छ अरे, यस्तो घर के त्यो पनि। हेलो गाइस,
के हो यो यार?
सोचेको कार। अब त्यो पानी पनि यो माथि के हेरे यस्तो खतरा आउँछ हेरे। वाउ जादु के त्यो पनि मेरो जादु के के यसो भन्यो भने फेरि के भन्छ होला है। अब च्यासको अवस्थामा छ है।
यस्तो हुन्छ।
फेरि गइरहेको छ है हामीतिर फेरि। अहिले त टाउको बोक्नु भएन होइन। हल्का रेस्ट बसियो, अब त्यसपछि फेरि लाग्नु लागिसकेको छु है। अब एक ढोको लिएर जाने रे क्या, थोरै मात्रै छ अरे। वाह, अब खनिसक्यो। जल्दी गरौँ, जल्दी जल्दी छिटो गर्नुपर्ने हुन्छ फेरि। फेरि ऊ फेरि ओ गर्छ कि यो मुला चाहिँ फेरि। अहिले चाहिँ माथि जानुपर्ने हुन्छ। सो अब चाहिँ फेरि जाँदैछु। अहिले चाहिँ अघि तल लिनु गएको, अहिले चाहिँ माथि जाँदैछु। अहिले फेरि भालु भेट्नलाई पर्छैन क्या, भालु भेट्न सक्छ क्या फेरि। अब चाहिँ हामी लिएको गाउँको सुरु हेर्नु त ढोको बोकेर गइरहेको छ।
गाईको बजार पनि रहेछ फेरि यहाँ। यो चाहिँ यहाँबाट जानुपर्ने रहेछ। स्याउ एउटा दुईवटा मात्रै रहेछ। भाग्यो। सो गाइस, अहिले चाहिँ झन् जङ्गल जङ्गलमा जानुपर्ने हुन्छ कि, माथिबाट घाम आँखाले लास्टै हानिरहेछ कि। सो गाइस, भिडियो चाहिँ आधा किन छोडिदिएको भन्दाखेरि म त्यहाँ तल राम्रो एउटा बताउन सोच गरेको तपाईँहरूलाई, फेरि मान्छे आएर के डिस्टर्ब के लाज लाग्यो, त्यो कारणले गर्नै भएन के। यो पनि फेरि युट्युबर हो त। युट्युबको नाम के छ बताइदिनु त।
ओन्ली बेपी छ है, नाइटी। सब्सक्राइब।
तपाईँहरू ओन्ली बेबी सर्च गरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनु होला। सो हाम्रो चाहिँ यहाँ फेरि अचम्म कुरो छ के, एक्लो धाराको ट्याङ्की चाहिँ भित्र पानी छैन के, पानी अहिले नयाँ हो कि फेरि पानी हाल्दैन। सो फेरि यता हेर, पुरानो ट्याङ्कीमा चाहिँ पानी भरेर के आइरहेछ, तर तर गरेर। खाइदिउँ न होइन, तिर्खा बन्ने लागेछ। यो पानीभित्र के हो? क्या है यार? उयो चाहिँ। गाईको छाला हो जस्तो छ। ओहो, धन्नै चिप्लिन माटुङ्गे।
अनि भिडियो चाहिँ पूजा हो।
फेरि यतातिर नौलो खबर के छ भन्दाखेरि यो चाहिँ खता अचम्म खालको छ के। फु गऱ्यो भने हेर्न, आ बाबा, हेर्न यस्तो उड्छ के। अनि यस्तो दामी दामी चिज छ हाम्रो गाउँतिर। काम पनि दुःख छ गाउँमा आउँदाखेरि, कहिलेकाहीँ रमाइलो पनि छ, कहिलेकाहीँ त फेरि लास्टै दुःख परेर रुम रुम जस्तो लाग्छ, रुम रुम जस्तो लाग्छ। सो के के गर्ने, रेन नहुने। सब चाहिँ यता चढ्नु पर्ने हुने रहेछ। टुङ्ने।
ल रे आमाइ।
ल रे यार। खुट्टा चिप्ले कि। कता छ घाँस? आयो यहाँ। सो अब हामी दुईजना चाहिँ घाँस लिने ठाउँमा आइसक्यो।
गीत गाउन गीत गाउन।
कहाँ? फेरि घाँस लियो भने लास्टै दुःख चाहिँ के छ भन्दाखेरि
है, लिएछ त।
खुट्टामा छिरेको छिरेको गर्छ क्या, त्यस कारणले लास्टै झ्याउ लाग्छ कि।
यो घाँस हो र? यो त खाँदैन नि गाईले। अब चाहिँ घाँसको ठाउँमा आइपुगिसक्यो। हाम्रो घाँस चाहिँ यो हो। यो त खान्छ र? अब हल्का रेस्ट के। यता चाहिँ अस्ति हामी निलो मसी खन्न जाँदाखेरि यहाँ टुप्पोदेखि माथि चढ्यो है। यहाँदेखि टुप्पो यस्तरी चढेर उता हिनाङ पुगेको थियो। सो आज चाहिँ यहीँ तलतिर हो। आहा, अब हल्का रेस्ट के।
धेरै थाक्यो यार।
चिसो हावा पनि आइरहेछ। सिन हेर्नु न।
आमा, कस्तो दामी यार।
यस्तो दामी।
Natural beauty.
त्यो चाहिँ फेरि नेचुरल भ्यू हो त फेरि। उताको घाँस टिपिरहेछ त। यहाँतिर एक कतिजना रहेछ? ओहो।
हाम्रो खेत हो त्यो, को हो फेरि?
ऊ, एकजना घाँस टिपिरहेछ है। दुईजना रहेछ। ऊ, दुईजना घाँस टिपिरहेछ। स्वाक स्वाक पनि हिँडिरहेछ है त्यहाँ। सो एकजना चाहिँ यहाँतिर छ कि, यहाँतिर चाहिँ हेर्नु न, दुईजना रहेछ। हुन चाहिँ अझै जुम तान्न मिल्छ, मिल्दैन रहेछ यार। अब नेचुरल भ्यू हेर्नु नि होइन, यस्तो भ्यूमा आहा। यहाँदेखि फेरि चढ्नु ठाउँ छ त फेरि, यहाँ माथि पुग्यो भने यस्तो रमाइलो हुन्छ। अब फेरि त्यहाँ चाहिँ म लास्टै जान झ्याउ लाग्छ कि, किनकि यस्तो उकालो धेरै चढ्नुपर्छ। उकालो धेरै चढ्दा चढ्दा अब मर्न आँटिसक्यो।
औ।
हाम्रो पछाडि भ्यूहरू पनि राम्रो छ। सेम्ती ने पेपा।
ག་རེ་བཤད་ཀྱི་ཡོད་ནི།
བོད་སྐད་དེ་མ་ཤེས།
फेरि, फेरि।
त्यसपछि के हो?
སྡུག་པོ་ག་ཚོད་ཡོད་ནི་སེམས་ཤུགས་དེ་མ་ཆག།
མ་རེད། སྡུག་པོ་ག་དུས་ཡོད་ནི།
རེ་བ་དེ་མ་ཆག།
སེམས་ཤུགས་དེ་མ་ཆག་མ་རོ། कस्तो उल्टो उल्टो छ, यस्तो हो कि?
फास्ट गई।
गाउन। फेरि बिर्स्यो।
སྡུག་པོ་ག་ཚོད་
ཉང་། སྡུག་པོ་ག་ཚོད་མྱངས་ནས།
ल, आएन फेरि। गीत अलि राम्रो छ यो।
के हो अब, के हो, गीत गाउँदा गाउँदा बिर्सिसकेछ त। सोच, सोच। कति वाट ट्यालेन्ट रहेछ।
के हो फेरि बिर्सियो त भर्खर।
के हो? कस्तो बिर्सेको के मा?
हाँ? आइ? आइ?
तिम्रो फोनले हेर्न, टिकटकमा सर्च गर्न।
आएन त, म उता जाँदा के
སྡུག་པོ་ག་ཚོད་མྱངས་ནས་སེམས།
पछि पो हो नि त। अगाडि
अगाडि थियो।
ཁྱོད་རང་ངོ་ནས།
केटालाई सोच्दैछ।
སྡུག་པོ་ག་ཚོད་དེ་ནི་होइन, अर्को के होला है?
हामीले फर्स्ट भेटालै आएको छैन है, त्यो चाहिँ सिकाइदिनु। སྡུག་པོ་ག་ཚོད་མྱངས་ནས་के हो त्यसपछि? སེམས་གཏིང་ནས་འབོད་པ, སེམས་གཏིང་ནས་འབོད་པ་भन्छ। फर्स्ट के हो?
སྡུག་པོ་ག་ཚོད་ཡོད་ནི། यो नि होइन।
यो नि होइन फर्स्ट त।
སེམས་གཏིང་ནས་རེད་དེ་ནི་होइन।
སེམས་གཏིང་ནས་འབོད་པ་त लास्टमा हो। मानिस या।
फ्युज भयो यार, के हो अनि?
गीत राम्रो रहेछ कि?
टिकटक गीत हो यो अनि। टिकटक त चालेको गीत हो।
अब बरु आधादेखि नै गाइदिउँ। ल, भन।
तिमी सुरु ल।
सुरु गर्न।
अघि के भन्छ? སེམས་གཏིང་ནས་के भनेको थियो त्यो नि लास्टमा होइन?
दुबु गाछ यो ने सेमचोक तिमा त्यो होइन नि, त्यही त हो नि, फास्टमा त्यो होइन।
त्यही त हो नि, कहाँ उल्टो भने मैले यस्तो भने त्यो होइन भने होइन। ल। दुबु गाछु न्याङने सेमचु तिमा छा, लामदी गाछु डोने रेवा तिमा छा, सेमदिने बबा, सेमदिने बबा। यो हो।
त्यही हो।
त्यही हो, ए हो जस्तो लाग्यो फेरि, हो कि होइन?
हो कि तपाईँहरू भन्नु है।
हो कि होइन, त्यो चाहिँ तपाईँहरू कमेन्टमा अब हानिदिनु पऱ्यो कि, कमेन्टमा ठ्याक ठ्याक यस्तो हो कि होइन है। सोच्दा सोच्दा 1 घन्टा जति लागेछ।
ल, घाम पनि ढुङ्न आँटेपछि त हौ, भाइ।
आयो या। सो गाइस, अब चाहिँ हामी दुईजना चाहिँ अब, हेलो गाइस, अब चाहिँ हामी दुईटा टिकटकको भिडियो पनि बनाइसकेको छु, हो कि होइन?
यस।
अब चाहिँ फेरि सब्सक्राइब चाहिँ गर्न चाहिँ तपाईँहरू नबिर्सिकन के थियो नि, होइन?
गर्नु पर्यो है फेरि।
हो कि होइन?
हो, ए, युट्युब च्यानल।
युट्युबमा चाहिँ सब्सक्राइबर चाहिँ गर्न नबिर्सिनु होला। सो अब चाहिँ अहिलेको घाँसको उठाउने तयार गर्दैछु, हो कि होइन?
Yes.
Yes, of course. Then अब चाहिँ घाँस उठाउँदैछ केटोले। घाँस धेरै छैन है अहिलेको लागि चाहिँ।
त्यो त एकदम सजिलो हो हाल्नेलाई पनि, अब चाहिँदैन किनभने अघि त एकदम गाह्रो, म आउँदैन कि फेरि हाल्नेलाई।
अघि चाहिँ उसले आउँदैन, अघि चाहिँ मैले हालिदिएको, अहिले चाहिँ ऊ आफै आउँछ कि। अहिले पनि आएन भने त के के हिर्काएर यो लिबाट निकालिदिनुपर्छ कि।
हामी कहाँ, हामी भर्खर भर्खर आएको यार।
अब यो हाल्न त एकदम सजिलो हो कि। हामी मल खोज्न जाने बेलामा त्यो के अरे जङ्गलमा चाहिँ अनि यस्तै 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 पारा हो। सो यता पनि छ। सो हामी पछाडिको भ्यू पनि देख्न सक्नुहुनेछ कि तपाईँहरू। यस्तो ठाउँमा आइपुग्यो भने तपाईँहरू पनि मन खुसी हुन सक्छ होला सायद। मैले सोचेको चाहिँ फेरि यतातिर भ्यू दामी भएर पनि मिल्दैन, किनकि लास्टै गाह्रो छ कि हाम्रो गाउँमा चाहिँ गाडी बाटो छैन, रासनहरू सबै खच्चरमा बोक्नुपर्ने हुन्छ। सो हाम्रो बाइक चाहिँ के हो भन्दाखेरि के हो?
होन्डा हर्स।
हाम्रो बाइक भनेको चाहिँ हर्स राइड चाहिँ हुन्छ, बाइक रेस चाहिँ हुँदैन, हुन सक्दैन कि। सो हाम्रो गाउँमा चाहिँ रोडको बाटो आइपुगेको छैन, त्यस कारणले चाहिँ हामी दुःख पाएको हो। यस्तो दुःख चाहिँ किन पाएको भन्दाखेरि गाडीको बाटो पनि छैन, यताउति केही छैन कि, त्यो कारणले हामीले दुःख पाएको हो कि होइन?
यस ल।
यस। सो गाडी बाटो आएको भए, गाडी बाटो भइदिएको भए हामी यस्तो दुःख गर्नु पाउँदैन। भ्यूहरू पनि यस्तो चिटिक्क हेर्न पाउँछ तपाईँहरूलाई। सब पछि पछि हुँदै जान्छ, तपाईँहरू आउनुहोस् होला। यो ठाउँ कसरी घुमाउनु पर्छ भने म घुमाइदिन्छु। सो तपाईँहरू सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। अब हामी बारी पनि हाल्न सक्न आँटिसकेको छ। सो चाहिँ नि, योमा चाहिँ के हिर्काउनु पर्ने हुन्छ कि यस्तो गरेर समाते। वा! यस्तो गरेर के,
दामी बनाउँ गाइस।
यस्तो गरेर हिर्काउनु पर्छ। ओके, होइन भन्दाखेरि चाहिँ यस्तो त भइहाल्छ होइन। यस्तै हो हाम्रो। अब चाहिँ म चाहिँ उसले बोक्नु पर्ने हुन्छ। सो ऊ चाहिँ अहिले फेरि बोक्ने मान्छे हो, हो कि होइन?
या, आफै गाह्रो, आफै नबोकेर कसले बोक्छ र है फेरि?
हो।
गाह्रो हुन्छ कि यहाँनिर त फेरि।
सो गाइस, अब चाहिँ म बगाइदिनेवाला छु। फेरि हामी जस्तो तागत त यो संसारमा भेट्नलाई गाह्रो होला कि, एउटा हातले उचालिदिन्छु कि। ओहो, धन्नै लडेको छैन। सो अब चाहिँ हामी लाग्दैछु घरमा। अब चाहिँ अब यो घरमा लागेर फेरि पार्टी के छ भन्दाखेरि त्यो सिधै नाइट गेस्ट हाउसको भित्र हो त फेरि। हो कि होइन? स्पोन्सर ऊ।
मै हो नि त, अब उसले त गर्दै गर्नु नि, यसले त अब।
बुझिस्? अब स्पोन्सर पाइसक्यो, जानुपर्ने हुन्छ। सो के के खुवाइदिन्छ त्यो थाहा भएको छैन है। तपाईँहरू हेर्दै गर्नु होला, के खान्छ, के खुवाइदिन्छ होला। तपाईँहरू सोच्नु के खुवाइदिन्छ जस्तो लाग्यो?
जम्प गर्नुपर्ने हुन्छ। ऊ यो भारी बोकेको पनि अब लड्न पनि सक्छ हेरे ब्ल्याङ्गै। सो गाइस, यस्तो जङ्गल जङ्गलमा जानुपर्ने हुन्छ। भालु एउटा भेट्यो भने फेरि छैन कताम भन्छ त, च्वाइट के च्वाइट च्वाइट हुनसक्छ। मेरो पछाडिहरू सब हेर्नु न, आमामा जङ्गल जङ्गल हो क्या। त्यो कारणले भालु भेट्यो भने 1 second च्वाइट, ओके you understand. यसो जङ्गलमा चाहिँ एक्लै हिँड्नु हुँदैन र हिँड्न मन लाग्छ भने तपाईँहरू साथीहरू खोजेर जानुपर्ने हुन्छ, हो कि होइन ब्रो?
सही हो भन्नु त यार।
के भन्नु त?
यहाँनिर पायो उही। यो चाहिँ
क्या हे?
यो त 1 लाख गर्छ है यो त एकदम त्यो पाउन गाह्रो हुन्छ हेर्न, एकदम च्याउ कि थाहा भएन एकदम धेरै।
वाउ, त्यो पनि यस्तो दामी के।
काबा सेम छ एकदम।
वाउ, खान्छ जस्तो छ यार, भरे यो बनाएर खानु पर्ला जस्तो छ यार। यस्तो दामी छ कि यस्तो चिजहरू त हाम्रो गाउँमा त धेरै भेट्न सक्छ कि, मिहिनेत गरेर खोज्यो भने सुन र चाँदी पनि भेट्न सक्छ कि हाम्रो गाउँमा चाहिँ। यस्तो दामी दामी ठाउँ छ कि, फेरि पहाड पहाडमा चढ्ने ठाउँ, यस्तो खोला खोलाको छेउमा के, बाप, खोला पनि नजिक छ, पहाड पनि नजिक छ, हिमाल पनि नजिक छ। हल्का पानी पर्न थाल्यो भने सिधै हिउँ आउँछ, हो कि होइन? यो चाहिँ यस्तो दामी लागिसकेको छु, मेरो मनमा छु कि सायद खान्छ होला यो।
एकदम महँगो गर्छ काठमाडौँतिर त यो।
यतातिर फेरि धेरै पाउँछ। तपाईँहरू खान्छ कि खाँदैन यो चाहिँ कमेन्टमा भनिदिनु होला। सो हामी चाहिँ खाँदैन जस्तो लाग्यो, खान्छ खान्छ जस्तो पनि लाग्यो। एक सोचमा चाहिँ खान्छ जस्तो सोच आउने रहेछ, एक एउटा सोचमा चाहिँ खाँदैन जस्तो लाग्ने रहेछ। सो तपाईँहरू कमेन्टमा चाहिँ भनिदिनु पऱ्यो क्या कस्तो छ भनेर, के खान्छ कि खाँदैन भनेर कमेन्टमा भनिदिनु होला। सो खान्छ भनेपछि हाम्रो गाउँमा चाहिँ यस्तो चाहिँ जति भए नि पाउँछ। अब हामी गाउँको छेउछाउमा पुगिसकेको छु। सो गाइस, अब चाहिँ हामी गाउँभित्र आइपुगिसकेको छु। सो अब गेटको छेउमा आइपुग्दाखेरि तपाईँहरू देखाउन गइरहेको छु। फेरि गाउँभित्र चाहिँ हल्का फल्का यस्तो भिडियो सिडियो बनाएपछि फेरि पागल भन्छ कि, पागल तँ पागल हो भन्छ कि, फेरि नराम्रो भन्छ कि तँ पागल हो भन्छ। भनेपछि के भन्नु त, फेरि भन्ने चिज चाहिँ छैन।
के भने यस्तो खण्ड मिठो आउँदो रहेछ त।
च्याउ च्याउ। यता पनि घाँस यस्तो ठुलो भारी एउटा छरिदिएछ कि। अब चाहिँ हामी गेटमा आइपुगिसकेको छ, घरमा पनि आइपुग्न आँटियो। सो यो चाहिँ बोकेर जाँदैछु कि खान्छ कि खाँदैन भने हामी केटाहरूले सोध्न गइरहेको छु। सो यसि आखि कुकुर जहिले भने त्यो कुकुर यतिको यतिकै बाबा। कस्तो बस्न आनन्द लाग्यो होला, आमा मजा भयो होला कि। यतातिर कुकुर फेरि या यस्तो हो कि देख्ने बित्तिकै भागिहाल्छ। या या वाउ, यसले चाहिँ छुन दियो है। चुप। यो कुकुर राम्रो छैन, हल्का सामान नि, हल्का सामान नि भन्दो रहेछ कि। यस्तो बान्ने कुकुरहरू त म त मार्नै पर्थ्यो नि। अब फेरि आखिको ठाउँमा घाँस पुऱ्याउनु ठाउँमा आइपुगिसकेको छु हामी चाहिँ। वाउ, खतरा फाल्यो है फेरि।
फेरि अर्को अर्को फेरि।
फेरि यो चाहिँ विन्टरमा घाँस नहुँदाखेरि खान्छ कि।
अर्को यो फेरि अर्को।
यो त अहिले निलो घाँस भयो नि, यो दियो भने निलो घाँस छोडेर यो खान्छ कि। यस्तो च्याउ छ भने त्यो पनि गाईहरू पनि यस्तो चलाक कि। यसो फेरि सिधै मिधै पाउँदैन कि, यस्तो सफा ठाउँ।
मात्र पाउँछ, खेततिर पाउन सक्दैन क्या। अब फेरि घरमा आइपुगिसकेको छु। हामी दुईजना चाहिँ घाम पनि निभ्यो, किन पनि बचिहाल्यो। अब
त्यस डुबिहाल्यो है त तलतिर।
घाम पनि डुबिसक्यो, उता पुगिसकेको छ। अब चाहिँ हामी
फेरि तलतिर लाग्नुपर्ने हुन्छ फेरि।
अब फेरि अब चाहिँ हामी कहाँ झर्नेवाला छु भन्दाखेरि नाइक गेस्ट हाउसमा, किनकि पार्टी खुवाउने रे, खान जानु पर्यो। अब अघि मैले लिएर आएको चाहिँ यता राखेको छु। यता राख्यो भने यस्तो खतरा देख्ने क्या, यस्तो दामी देख्ने क्या। हेर्नु न आमा, यो क्या है यार। यो खासमा त यता राख्नुपर्ने रहेछ कि ढोकाको माथि। तलतिर लाग्नुपर्ने हुन्छ। सो फोन चार्ज पनि सक्यो कि सक्यो होइन कि सकेको होइन कि सक्यो कि भिडियो गरेर त्यो पनि। सो गाइस, अब चाहिँ हामी चाहिँ पार्टीमा गइरहेको छु, हो कि होइन?
Yes, yes.
आहा, अब चाहिँ सुरुक्क निस्किनु पर्ने हुन्छ र होइन, एकछिन घरभित्र छिर्दाखेरि घाम कहाँ पुगिसकेको छ, यहाँसम्म पुगिसकेको छ यही। अब ढोका थुन्दैछ केटोले, म चाहिँ तल कुद्नु पऱ्यो। Then Let's go, let's go to the party के।
let's go.
त्यो पनि पार्टी खुवाउने रे केटोले। अब खान त जानु पर्यो, खुवाएपछि।
ए, देखाउनु होइन, अघिदेखि कस्तो सही गरेँ मैले,
अब सबै। अघिदेखि यस्तो गरेको क्या, अनि पार्टी खुवाउने भनेछ, पार्टी खान जानुपर्ने हुन्छ। So, can you have a money?
Yeah.
How much?
20 lakh.
Guys, पार्टीमा के पार्टी। आधा बाटो पुगिसकेको छु। हाम्रो गाउँभित्र पनि धेरै लामो हिँड्नुपर्ने हुन्छ माथि तल गर्दाखेरि। नाइक गेस्ट त सबैभन्दा तल छ कि, त्यो कारणले धेरै लामो हिँड्नुपर्ने हुन्छ। त्यहाँ कौन है? सो गाइस, अब चाहिँ पुग्न आँटिसक्यो नाइक गेस्ट हाउसको छेउमा क्या। सो गाइस, अब चाहिँ नाइक गेस्ट हाउस चाहिँ यता छ है। खाइरह्यो भन्ने रहेछ, हामीले चाहिँ फ्री पाउँछ कि पाउँदैन थाहा भएन। अब सिमी टिप्दैछ। Organic local सिमी। So guys, Naik Guest House. Guys, Naik Guest House को
यस्तो खमखम लाग्ने है।
पसलभित्र हेर्नु न, खाम खाम जस्तो लाग्छ के। नो मनी छैन फेरि। No money, no honey. हेर्नु त, सब पाउँछ कि यो भित्र चाहिँ।
Yeah.
Wine.
Wine.
Chinese wine.
Chinese wine. कति हो दाइ?
700।
अब एउटा खानु पर्यो।
हेर यहाँ धेरै खाऊ।
छिटो फेरि टाल्छ।
अलि हिँडेको छैन।
हिँडेको छैन यार।
सो गाइस, अब चाहिँ हामी नाइक गेस्ट हाउसको डाइनिङभित्र आइसकेको छ। सो कुक सर पनि हेरिरहेको छ। के छ?
ठिकै छ।
यता चाहिँ किचन है, किचन।
त्यो नि त।
यो खुवाइदिने भयो है केटाले चाहिँ। अब सँगसँगैको भिडियो हल्का गरौँ जस्तो लाग्यो, बिजी बिजी के खाइरहे लास्टै भएर होइन।
खोइ, तिमी खोलौँ न खोइ।
नो स्मोकिङ रे, चुरोट चाहिँ खान पाउँदैन।
ल, उसले खोल्छ कि अब।
खोल्ने चिज कहिले आयो?
खोल्ने चाहिँ खोल्छ। ड्राइभरहरू।
सो गाइस, यसरी खानु पर्ने रहेछ। एकछिन है, माथिको बोक्रै फुका त बिर्सिसकेको छु। यसरी गरेर खुवाउनु पर्ने हुन्छ र।
विस्की है, आमा चाइनाबाट आएको, एकदम महँगो छ। महँगो भन्दा मिठो पनि एकदम मिठो हुन्छ।
विस्की होइन, वस्की।
No, no, whisky, whisky.
ल, कस्तो टाँस्यो। एकछिन है, यता बोक्रो गर्दै खुवाउनु पर्यो। लास्टै गाह्रो रहेछ यार।
ल। के? ल, केटाले खोल्यो है अब त।
अब खोल्नु त दाजु। सकेन मैले।
यसले चाहिँ सकेन फेरि।
अब माथि सट्ट तान्ने हो कि?
उहाँ कस्तो खोल्दो रहेछ फेरि?
मैले त खोलेको छैन हौ।
आउँदो रहेछ। सट्ट तान्ने हो कि? खै तपाईँ तल समात्नु है। खै यसरी तान्ने हो कि? गर्छ कि? ए, यो माथि झुन्डाइको कारण।
ओ, टाइम खोल्यो यार, खोल्यो, खोल्यो। त्यही हो नि त।
मुखतिर पनि छ्याप्यो यार।
ल, होइन, खोलिहाल्यो। खोल्यो, खोल्यो।
हेर्नु, मुखतिर सबै लाग्यो कि। दुईजना मिलेर।
ल, खोलिहाल्यो अनि। हालौँ न अलिकति।
अब खानु पर्यो।
ल, ल, ल,
विस्की, विस्की।
यस्तो हो नि त रातोमा।
यो चाहिँ झ्याप हुँदैन कि?
एकदम मिठो हुन्छ, जुस चाहिँ हो कि त्यो त।
जुसै हो कि चाइनाको।
ल, चेस नै गरिहालौँ न।
चेस गरिहालौँ होइन।
एकदम मिठो रहेछ यार।
सो गाइस, आजको भ्लग यति नै हो। सो हामी खाइसक्यो, अब आएको, ऊ चाहिँ घरमा गयो, अब चाहिँ म आफै घरमा जाँदैछु। सो नेक्स्ट भ्लगको लागि चाहिँ तपाईँहरू कुरेर बस्नु होला। सो आजदेखि चाहिँ म लामो भ्लग चाहिँ एक एक हप्ताभित्र, एक एक हप्ता पछि चाहिँ हाल्नेवाला छु। सो यस्तो माउन्टेन भ्यूहरू चाहिँ, स्टोरीको भ्यूहरू चाहिँ दिन दिन नै हाल्नेछु। सो तपाईँहरू लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।